तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आजको हामी यो भिडियोमा शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायतका विभिन्न आयोगका लागि उपयोगी सामग्री लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा हामी केही समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ र यी प्रश्नोत्तरहरू शिक्षक सेवा आयोग अन्तर्गतको सामान्य परीक्षाको प्रथम चरणका लागि उपयोगी प्रश्नहरू छन्। यस्तै यी सामग्रीहरू सबै तहका लागि उपयोगी छन्। आधारभूत र माध्यमिक तहका साथसाथै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि समेत यी सामग्रीहरू महत्त्वपूर्ण रहेका छन्। यस्तै लोक सेवा आयोग अन्तर्गतका खरिदार, नासु र अधिकृत परीक्षाका लागि उपयोगी सामग्रीहरू रहेका छन्। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै कस्तो लाग्छ भिडियो आफ्नो विचार कमेन्ट बक्समा पनि लेख्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आजको पहिलो वस्तुगत प्रश्न रहेको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा संविधानको निशान छापमा समेट्ने सम्बन्धी संविधान संशोधन विधेयक राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको हो भन्ने प्रश्न रहेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा संविधानको निशान छापमा समेट्ने सम्बन्धी संविधान संशोधन विधेयक राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको हो भन्ने प्रश्न छ र यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 असार 4 गते। अब लागौँ दोस्रो प्रश्नतर्फ र दोस्रो प्रश्न रहेको छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेको नक्सा कहिले सार्वजनिक गरेको हो? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटिएको नयाँ नक्सा कहिले सार्वजनिक गरेको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 जेठ 7 गते। अब लागौँ यससँग सम्बन्धित थप विषयवस्तु अथवा यससँग थप जानकारीतर्फ। 1816 मार्च 4 को सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमा बिन्दु लिम्पियाधुरा सम्मको भूभाग नयाँ नक्सामा समावेश गरिएको छ। यो 2077 जेठ 7 गते जुन नक्सा सार्वजनिक गरेको छ त्यसमा 1816 मार्च 4 को सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमा बिन्दु लिम्पियाधुरासम्मको भूभाग नयाँ नक्सामा समावेश गरेको छ। यस्तै सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा अतिक्रमित भूमि समावेश गरेर नयाँ नक्सा सार्वजनिक गर्ने बताएको थियो। यस्तै अर्को बुँदामा राखिएको छ, 2077 जेठ 4 मा बसेको मन्त्री परिषद बैठकले नेपालको अद्यावधिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको थियो। यस्तै अन्तिम बुँदामा राखिएको छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा नेपालको नयाँ नक्सा राजनीतिक र प्रशासनिक सार्वजनिक गरिएको थियो। अब लागौँ तेस्रो प्रश्नतर्फ र तेस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? र यसको उत्तर रहेको छ फेब्रुअरी 21। अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 तारिकमा मनाइन्छ। यस्तै सन् 2020 मा यो दिवस ल्याङ्ग्वेज विदाउट बोर्डर नाराका साथ मनाएको थियो अथवा 2020 सालको मातृभाषा दिवसको नारा ल्याङ्ग्वेज विदाउट बोर्डर थियो। यो दिवस सन् 2000 देखि मनाउन थालिएको हो। अब लागौँ चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, नेपालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति गरिएको थियो, त्यो कहिले गरिएको थियो भन्ने खालको प्रश्न छ। नेपालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति कहिले गरियो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 कार्तिक 18 गते। अब लागौँ अर्को प्रश्नतर्फ र पाँचौँ प्रश्न रहेको छ, हाल नेपाल राष्ट्र बैंकको गभर्नर को हुनुहुन्छ? हालका नेपाल राष्ट्र बैंकका गभर्नर को हुन् भन्ने प्रश्न छ र यसको उत्तरमा रहेको छ महाप्रसाद अधिकारी। हालका नेपाल राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी। र मन्त्री परिषदको 2076 चैत 24 को बैठकले अधिकारीलाई 5 वर्षको लागि 17औं गभर्नरको रूपमा नियुक्ति गरेको हो। उनी 17औं गभर्नर हुन् र उनको नियुक्ति 2076 चैत 24 मा भएको थियो। अब लागौँ अर्को प्रश्नतर्फ। र अर्को प्रश्न रहेको छ, समाजसेवी तथा शिक्षाविद अङ्गुर बाबा जोशीको निधन कहिले भएको हो? समाजसेवी तथा शिक्षाविद अङ्गुर बाबा जोशीको निधन कहिले भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 असार 6 गते। विक्रम सम्वत 2077 असार 6 गते अङ्गुर बाबा जोशीको निधन भएको थियो। सातौं प्रश्न रहेको छ, नेपाल भारत प्रबुद्ध समूहमा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको थियो? नेपाल भारत प्रबुद्ध समूहमा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको थियो? र यसको उत्तर रहेको छ भेषबहादुर थापा। भारत तर्फबाट भगत सिंह कोश्यारी थिए। यसको संयोजकमा भने नेपालको तर्फबाट संयोजक चाहिँ भेषबहादुर थापा थिए, डाक्टर भेषबहादुर थापा। आठौं प्रश्नमा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडी अनुसार 2077 असार 12 मा नेपालको जनसङ्ख्या कति पुगेको छ? केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडी अनुसार 2077 असार 12 मा नेपालको जनसङ्ख्या कति पुगेको छ अथवा कति पुगेको अनुमान गरिएको छ 2077 असार 12 सम्म? यसको उत्तर रहेको छ 3,06,341, 3,06,341 पुगेको अनुमान गरिएको छ। 11औं राष्ट्रिय जनगणना 2068 को वृद्धि दरमा आधारित पूर्वानुमान अनुसार 2077 असार 12 मा नेपालको जनसङ्ख्या 3 करोड नाघेको मानिएको छ। असार 12 गते यो चाहिँ 2068 सालको वृद्धि दर अनुसार हो। राष्ट्रिय जनगणना 2068 को जन्मदर, मृत्युदर र बसाइसराई दरका आधारमा जनसङ्ख्याको पूर्वानुमान गरिएको हो, जुन असार 12 गते 3 करोड नाघेको जनसङ्ख्या भनेर अनुमान गरिएको छ। यो के का आधारमा गरिएको छ त भन्दाखेरि नेपालको 11औं राष्ट्रिय जनगणना 2068 को जन्मदर, मृत्युदर र बसाइसराई दरलाई आधार मानेर अनुमान गरिएको हो। अब लागौँ नौ प्रश्नतर्फ। नौ प्रश्नमा रहेको छ, नेपाली पोर्टको शुभारम्भ कहिले भएको हो? नेपाली पोर्टको शुभारम्भ कहिले भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 13 गतेबाट। विक्रम सम्वत 2076 माघ 13 गतेबाट नेपाली पोर्टको शुभारम्भ भएको थियो। अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित गर्नका लागि तयार पारिएको सफ्टवेयरलाई नेपाली पोर्ट भनी चिनिन्छ। अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित गर्नका लागि तयार पारिएको सफ्टवेयर नै के हो त भन्दाखेरि नेपाली पोर्ट हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 13 अध्यागमन कार्यालयहरूमा यो सफ्टवेयर जडान गरिएको थियो, नेपाली पोर्ट जडान गरिएको थियो। अब लागौँ दशौं प्रश्नतर्फ। दशौं प्रश्न रहेको छ, एसिया सोसाइटीद्वारा प्रदान गरिएको Asia game changer of the इयरको उपाधिबाट कसलाई सम्मान गरियो? एसिया सोसाइटीद्वारा प्रदान गरिएको Asia game changer of the इयरको उपाधि कसले प्राप्त गरे भन्ने आशयको प्रश्न रहेको छ र यसको उत्तरमा रहेको छ मीरा राई। अब लागौँ 11औं प्रश्नतर्फ। नेपाल सरकारले कहिलेदेखि अंग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ? यसअघि नेपाली माध्यम अथवा नेपाली भाषाको माध्यममा मात्रै नागरिकता प्रदान गरिन्थ्यो, तर केही समय पछाडि चाहिँ अंग्रेजी नेपाली दुवै भाषामा प्रदान गरिने गरिएको छ। यो कहिलेबाट सुरु गरिएको हो भन्ने प्रश्न छ र यसको उत्तरमा रहेको छ विक्रम सम्वत 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। 12औं प्रश्न रहेको छ, कोरोना परीक्षणमा प्रयोग हुने विधि आरडीटी को पूरा रूप ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो भने पीसीआर को पूरा रूप के हो? कोरोना भाइरससँग सम्बन्धित छ, कोभिड-19सँग सम्बन्धित छ। आरडीटी को पूरा रूप ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो भने पीसीआर को पूरा रूप के हो? यसको उत्तर रहेको छ polymerase chain reaction, polymerase chain reaction. यसको उत्तर रहेको छ पोलिमर्स चेन रियाक्सन। 13औं प्रश्नतर्फ लागौँ र 13औं प्रश्नमा रहेको छ, कोभिड-19 विरुद्ध अग्रपंक्तिमा खटिएका संसारका उत्कृष्ट 5 महिलाहरूको सूचीमा पर्न सफल नेपाली चिकित्सक को हुन्? नेपाली एकजना महिला पनि उत्कृष्ट 5 परेकी थिइन्, ती महिला को हुन् यो कोभिड-19 विरुद्ध अग्रगतिमा खटेकी संसारका उत्कृष्ट 5 महिलाहरूमध्येमा एउटा नेपालकी महिला पनि परेकी छन्, नेपाली चिकित्सक परेकी छन्। उनी को हुन् भन्ने प्रश्न छ। यसको उत्तर रहेको छ डाक्टर रुना झा, जो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको निर्देशक छिन्। उनी विश्वका अथवा संसारका उत्कृष्ट 5 मध्येमा परेकी छन्। अग्रपंक्तिमा खटिएर कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको अग्रपंक्तिमा खटिने महिलाहरूमध्ये। अब लागौँ चौधौं प्रश्नतर्फ र चौधौं प्रश्नभन्दा अगाडि यससँग सम्बन्धित थप कुराहरू पनि छ यहाँ। डाक्टर रुना झासँग सम्बन्धित युएन वुमेनले उहाँलाई सो सूचीमा समावेश गरेको, जुन उत्कृष्ट 5 महिलाको सूची जुन सार्वजनिक गरेको छ, यो चाहिँ युएन वुमेनले सार्वजनिक गरेको हो। अब लागौँ चौधौं प्रश्नतर्फ। चौधौं प्रश्नमा छ, नेपाल वायुसेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज कहिले भित्राएको हो? नेपाल वायु सेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज कहिले भित्राएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 14 गते। विक्रम सम्वत 2075 असार 14 गते नेपालमा पहिलो पटक वायु सेवा निगमले वाइड बडी जहाज चाहिँ भित्राएको थियो। अब लागौँ 15औं प्रश्नतर्फ, जुन अन्तिम पनि हो। नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको हो? नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको हो? र यसको उत्तर रहेको छ विक्रम 2074 पुस 28 गते। स्थलमार्गबाट रसुवा हुँदै अप्टिकल फाइबर मार्फत इन्टरनेट कनेक्सन जोडिएको थियो। अब विश्व परिवेशमा नेपालको सूचना मार्ग भारत र चीन दुवैतिरबाट सम्भव भएको छ। यसअघि भारतबाट मात्रै सूचना मार्ग थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानल मार्फत कस्ता खालका सामग्री हेर्न चाहनुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि नोटिफिकेसन बेललाई अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।